भाइ बलगर बिस्तारी जा। उह उह उह।
फटायो।
मकै खाउँ भने ल।
छेउ छेउमा
झिस्का थियो उही नि।
होला बच्चा बच्चा अनि।
हेलो नमस्कार सबैजनालाई, सेवा सेवा रो हौ आज सामैना जमैजनालाई है मेरो भिडियोमा फेरि तपाईँहरूलाई स्वागत गर्न चाहेँ। आज चाहिँ विशेष गरेर ग्याटिस गुलेली लिएर बाँदर धपाउँदै खलङ्गातिर जाँदैछु। खलङ्गातिर चाहिँ मिसिन आएको छ। यो साउनको ठुलो झरीले गर्दा बाटो सबै अवरुद्ध भइरहेको थियो, ब्लक भइरहेको थियो। यो बाटो सफा गर्दै मिसिन आएको छ, त्यही भएर मिसिन हेर्न पनि बाटो बनाएको छ कि छैन, के हुन्छ, ठुल्ठुलो ढुङ्गाहरू झरेको छ, ढुङ्गा पल्टाउन सक्छ कि सक्दैन भनेर हेर्नलाई पनि जाँदैछु। हाम्रोतिर बाँदर पनि एकदम धेरै प्रशस्त पाउँछ कि, मकै पाकेको छैन। अनि यो ग्याटिसले चाहिँ पाटाक पाटाक हान्दै हान्दै यहाँ धपाउँदै जङ्गलबाट निस्केर ओह्रालो खलङ्गातिर जाँदैछु। मिसिन कहाँ आइपुगेको छ तलतिर, यसो हेर्नेछु है त, तपाईँहरूलाई पनि भिडियो देखाउनेछु। एकदम पानी चाहिँ आज परेको छैन, हिजोसम्म पानी पर्यो दिउँसो दिउँसो, आज चाहिँ खुलेको छ तर हुस्सु लागेर केही पनि देखिरहेको छैन। लगाइ चाहिँ अब तल गएर देखाउनेछु भिडियो कसरी बाटो खन्दैछ। भोलिबाट बाटो सुचारूमा आउँछ कि आउँदैन यसो विचार गरेर आउँछु, हेरेर आउँछु है म पनि, तपाईँहरूले पनि हेर्नुहोला। अब मट्याङ्ग्रा छैन, ढुङ्गाको यसो गोली बनाउने अनि बाँदरलाई चाहिँ पड्यास पड्यास हान्ने काम पनि गरिन्छ। लगाउन चाहिँ फेरि उही होला, भाग्न चाहिँ भाग्छ या त्यसले हानिसकेपछि टाप बाँदर। अघिसम्म यतातिर थियो, अहिले चाहिँ तलतिर गएको छ, मकै खाना भ्याइ गएको छ। आजलाई खाजा पानी दाना पानी भइसक्यो, त्यही भएर भागेको छ बाँदरहरू। ल गाइस, अब रोडतिरको भिडियो देखाउँछु है त म। यस्तो यो बर्खा मासले गर्दाखेरि यसरी पहिरो झरेको छ बाटोहरू, अवरुद्ध बाटो चाहिँ आज खोल्दैछ। माथि हेरिरहेछ, धपाउले छिटो हिर्काउ न हिर्काउ, लठी बेगर छ, सिर्कनाले हिर्काएर के गर्नुले तेर्थ्यो। यो अवरुद्ध बाटो चाहिँ आज खुल्दैछ जेसिबीले। विशेष पहल गर्ने हाम्रो सर हुनुहुन्छ यो बाटोको लागि दुःख गर्ने। मकै गद्री खाउँ त मकै गद्री, हरियो मकै पोलेर खाउँ त पोलेको मकै चाहिएन र। लु कान्छा दामी पकाएर रहेछ है।
फटायो।
मकै खाउँ भने ल खाजा।
पोरा पनि मसला भित्रेर।
बलगर भाइ बलगर,
टाङ्रा
डर मर्दैछ नि हौ साथीलाई।
टिप्दा रहेछ।
बोखा लैछ न टाइट बोखा लैछ होला खाउँ मलाई।
उसको बैमानी हेर्नुहोस् होइन, पिन भुइँ हिस्यो न अखानी बल्मेको होला।
लास्ट ज्यात्रो इन्जिन भन्दा
लेसेन चाहिँ कुनापट्टि बाख्न चाहिँ धाइन झाप्सिन चाहिँ तरिका चाहिँ जानेको अपरेटरले।
निक्ल्यो निक्ल्यो निक्ल्यो।
निक्ल्यो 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 ल। यत्रो बाटोमा पनि हाम्रो तार चाहिँ टायर पाछौडिने चाहिँ टायरलाई यतै यतै पेल्यो।
तयार
खोइ टायर।
ट्र्याक्टरमा यो बिचमा वेटे ओ भन न ट्र्याक्टरमा समात्यो नि फेरि ओना भइ फरक भइलो।
झन्डै उस्तै।
ट्र्याक्टरमा चाहिँ धेरै।
ल निस्क्यो निस्क्यो मालपुवा। आज चाहिँ बाटो अब खुलियो, जे होस् 2-3 घन्टा लगाएर बाटो चाहिँ खुल्ला गर्यो। ढुङ्गाहरू हल्का सानो सानो ढुङ्गाहरू पल्टाउँदै बाटो चाहिँ बनाएको छ। अब सामान्य बाइकहरू गाडीहरू ट्र्याक्टरहरू छिर्ने बाटो चाहिँ खुलेको छ। अब हेरौँ पानी पऱ्यो भने चाहिँ अब अलिक फेरि बिगार्न सक्छ, अनि पानी परेन भने चाहिँ राम्रै हुन्छ होला भन्ने आशा छ। हेरौँ, अब पानी चाहिँ परिराखेकै छ, बेलुका बिहान दिउँसो गरेर एक टाइम पानी चाहिँ पर्छ नै। त्यही पनि बाटो चाहिँ खुल्ला गरेको छ आज, खुसी छ। अब हेरौँ हामी अब भोलिदेखि चाहिँ निरन्तर स्कुल जानुपर्ने हुन्छ। स्कुल जाँदाखेरिको बाटोहरू कस्तो अवस्था छ त्यो पनि भिडियो बनाउँला। आजको भिडियो चाहिँ अब यस्तै छ, हल्का गइयो, यसो गफासफा गरियो, रमित हेरियो है। आज चाहिँ साफ गरिसकेको छ मिसिनले, अलिअलि भिडियो बनाएँ। ल यस्तै छ गाइज साथीहरू, गाउँठाउँको अवस्था। छाताङदेखि टोट्के भन्ज्याङसम्मको बाटो चाहिँ खुल्ला गरिएको छ, हल्का, सबै छैन, हल्का रूपमा गाडी ट्र्याक्टर छिर्नेसम्म चाहिँ बनाइएको छ। पानी परेन भने चाहिँ छिर्छ, पानी पऱ्यो भने अवस्था त्यस्तै हो। ल अब अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हवस् त, बाई बाई।